186 को प्रावधान त केवल संसदमा विधेयकहरू पास गर्दा संसदमा उपस्थित सांसदहरूको बहुमतले निर्णय गर्ने कुरामा मात्रै प्रदेश के अरे सभामुखले मतदान नगर्ने कुरा या बराबर भएर मतदान गर्ने कुरा उल्लेख गरेको छ। तपाईँ 188 मा प्रष्ट ढङ्गबाट विश्वासको मत लिने दिने प्रक्रियामा प्रष्ट ढङ्गबाट चाहिँ तत्काल कायम रहेको बहुमत सदस्यहरू चाहिँ मतदान गर्ने व्यवस्था चाहिँ गरेको छ त। त्यो कुरा उहाँले नपढ्नु भएको होला भन्ने मैले कसरी अनुमान गरौँ? फेरि अब यो सकेर कहाँ जाने अचम्म, थुप्रै वकिल साथीहरू माननीयज्यू हुनुहुन्छ। अनि 187ले त संसदभित्रको कुरा त यो त वालुवाटारमा बसेर सनकको भरमा सम्सद बिगठन गरे जस्तो होइन नि त। यो त